हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी अयुब 1 अध्यायको हामी 1 पददेखि लिएर हामी 5 पदसम्म आज हामी विशेष पाठ गर्नेछौँ। अयुब 1 अध्यायको 1 पददेखि लिएर 5 पदसम्म म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। उस देशमा अयुब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझा जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे कि होला भनेर परमेश्वरलाई आफ्ना हृदयमा सरापे होला भनेर अयुबले सधैँ यसै गर्थे। आमेन। आज हामी अयुबको बारेमा हामी विचार गर्नेछौँ र आज चाहिँ अयुब चाहिँ a different kind of father, र फरक किसिमको बाउ। र आज हाम्रो चाहिँ हामी यही विचार गरेका छौँ। आज चाहिँ हामी चाहिँ अयुब चाहिँ एक फरक किसिमको बाउ हुनुहुन्छ भन्ने कुराहरू, अर्थात् हामी आमा बाउ चाहिँ संसारले चाहेको जस्तो भन्दा पनि बाइबलले चाहेको जस्तो चाहिँ आमा बाउ हुनुपर्छ भन्ने कुरो चाहिँ आज हामी विशेष पाठ गर्नेछौँ। किनभने संसारले फरक किसिमको आमा बाउहरूलाई खोजिरहेको छ, तर बाइबलले चाहिँ फरक किसिमको आमा बाउलाई चाहिँ प्रस्तुत गरेको कुराहरू हामी भेटाउँछौँ। यसकारण यो खण्डमा चाहिँ 3 पटकभन्दा बढी हामी चाहिँ अयुबलाई चाहिँ निर्दोष र सोझो भनी सम्बोधन गरेको हामी भेटाउँछौँ। अयुबलाई 3 पटकसम्म सोझो भन्ने शब्द प्रयोग गरेको छ र अर्को चाहिँ निर्दोष भन्ने शब्द प्रयोग गरेको छ। 2 पटक चाहिँ परमेश्वर आफैले नै प्रयोग गर्नुभएको छ कि अयुब चाहिँ एक निर्दोष व्यक्ति हो भन्ने कुराहरू। हेर्नुहोस् है त, 1 अध्यायको 1 पदमा लेखेको छ अयुब चाहिँ तिनी निर्दोष र सोझो जीवन बिताउँथे भन्ने कुराहरू। र त्यसको अन्तिम भागमा लेखेको छ तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट चाहिँ अलग बस्थे भन्ने कुराहरू। 1 अध्यायको 8 पदमा लेखेको छ, यहाँनिर चाहिँ परमेश्वरले चाहिँ शैतानलाई सोध्दै हुनुहुन्छ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? र परमेश्वर आफैले भन्दै हुनुहुन्छ, शैतानको अगाडि परमेश्वरले आफ्नो दास अयुबको निम्ति गवाही दिँदै हुनुहुन्छ। परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि छैन। यो चाहिँ परमेश्वरले दुष्ट शैतानलाई भन्दै हुनुहुन्छ। He is the only individual, है, त्यो मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ साँचो परमेश्वरको डर मान्दछ र दुष्टताकोबाट चाहिँ ऊ अलग बस्दछ भन्ने कुराहरू। फेरि परमेश्वरले भन्नुभयो पछि 2 अध्यायमा 3 को 3 पदमा, तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? फेरि पनि परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही पनि छैन। यो अयुबको बारेमा कुरा गर्दैछौँ हामी। जब मानिस विभिन्न दुःख कष्ट भएर बाटो जान्छ, हैन, जब मान्छेलाई जब दुःख आउँछ, जब कष्ट आउँछ, तब त्यो व्यक्तिको साँचो चरित्र के हो भन्ने कुरो चाहिँ छर्लङ्गै रूपले हामी देख्न सक्छौँ। किनभने दुःखको बेलामा चाहिँ हृदयमा जे कुरो गाडिएको छ त्यो कुरो चाहिँ मुखबाट फुतुतुतुतुतुतुतु निस्किन्छ। किनभने त्यो चाहिँ गाडिएर बसेको हुन्छ, त्यो अरू बेला निस्किँदैन। दुःखको बेलामा, रिस उठेको बेलामा, गाह्रो भएको बेलामा मुखबाट फुतुतुतुतुतु निस्किन्छ। विशेष है तिनीहरूले दुःख झेलिरहेको बेलामा। यसकारण चाहिँ हाम्रो पछाडि के छ त्यो इम्पोर्टेन्ट होइन, हाम्रो अगाडि के छ, हामीले के उपलब्धि गऱ्यौँ, हामीले के उपलब्धि गरेका थियौँ र अब हामी के उपलब्धि गर्न लागिरहेका छौँ त्यो इम्पोर्टेन्ट होइन, तर हाम्रो भित्र हृदयमा के छ त्यो चाहिँ इम्पोर्टेन्ट हो है। अङ्ग्रेजीमा बडो राम्रोसँगले बताएको छ, what lies behind us and what lies before us are tiny matters compare to what lies within us. हामी भित्र भएका कुरो चाहिँ बाहिर र पछाडिको कुराहरूभन्दा चाहिँ अथवा देखाउने कुराहरूभन्दा चाहिँ उत्तम हो भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसमा हाम्रो हृदयमा जे कुरो छ वास्तवमा तिनै कुराहरूले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नका निम्ति र हामीलाई निर्माण गर्नका निम्ति चाहिँ हामीलाई सहायता गर्छ। हाम्रो भित्र भएको कुराहरू जस्तै यदि हामीमा दृढता, दयाको आत्मा, भित्री तागत छ भने हाम्रो असफलताहरूमा पनि हामीलाई चाहिँ अगाडि बढ्नका निम्ति एकदमै प्रेरणा दिन्छ, यदि हामीमा चाहिँ यो दृढता छ भने। तर यदि हामीमा तितोपन, रिस, स्वार्थ र कमजोर हृदय छ भने यी कुराहरूले हामीलाई, यी कुराहरूलाई विगतमा बास गरेको छ भने हामीले विभिन्न दुःख कष्ट भोग्दाखेरि हाम्रो क्रियाकलापहरूमा काहीँ न काहीँ यो कुराहरू निश्चय पनि झल्किन्छ। यसकारण चाहिँ हामीभित्र के छ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो भन्ने कुराहरू। अयुबको पुस्तकभरि नै तिनले कस्तो किसिमको जीवन जिएको थियो भन्ने कुराहरू चाहिँ हामी दुई अध्यायदेखि लिएर 42 अध्यायसम्म अयुबको पुस्तकमा हामी पढ्न पाउँछौँ। र यो सम्पूर्ण अयुबको घटनाहरू चाहिँ त्यहाँनिर चाहिँ रेकर्ड गरेर राखिएको छ। यसकारण जो कोहीले पनि सजिलैसँगले भन्न सक्छ अयुब चाहिँ परमेश्वरको डर मान्ने मानिस थियो र दुष्टताबाट चाहिँ अलग बस्ने मान्छे थियो भन्ने कुरो चाहिँ सबैले 2 अध्यायदेखि लिएर 42 अध्यायसम्म पढ्ने कुनै पनि मान्छेले चाहिँ अयुबको बारेमा यो गवाही दिन सक्छ। तर आज हामी चाहिँ अयुब चाहिँ फरक किसिमको बाउ मात्रै थिएन, तर अयुब चाहिँ फरक किसिमको व्यक्तित्व पनि थियो भन्ने कुराहरू, अथवा ऊ चाहिँ एकदमै अलग, एकदमै विशेष किसिमको एउटा युनिक किसिमको व्यक्ति थियो, अतुलनीय व्यक्ति। कुनै पनि व्यक्ति चाहिँ त्यो व्यक्तिसँग तुलना गर्न सकिँदैन थियो। यो व्यक्ति चाहिँ एउटा युनिक थियो भन्ने कुराहरू, जसले चाहिँ जीवनका प्राथमिकताहरू बुझेका थिए। है, हाम्रो जीवनको पहिलो प्रायोरिटिजहरू के हो त, पहिलो प्राथमिकताहरू के हो त, त्यो चाहिँ अयुबले बुझेका थिए। यदि हामीले 1 अध्यायको 1 देखि लिएर 5 पदसम्म पाठ गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले किन अयुबमाथि यति धेरै कन्फिडेन्स, निश्चयता राख्नुभयो भन्ने कुरो चाहिँ विशेष प्रकारले प्रकट गरिएको छ। किनकि अयुबले सबैभन्दा परमेश्वरलाई चाहिँ पहिलो स्थान दिएको छ, अरू कुरालाई स्थान दिएको छैन, सबभन्दा पहिला चाहिँ परमेश्वरलाई स्थान दिएको छ। त्यही भएर चाहिँ परमेश्वरले घरिघरि त्यो मान्छेको बारेमा यसरी लेखिएको छ, हेर्नुहोस् है, तिनी निर्दोष र सोझो जीवन बिताउने व्यक्ति थिए भन्ने कुराहरू। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे, किनभने उसको जीवनको सबभन्दा पहिलो प्राथमिकता भनेको नै the first priority परमेश्वर थियो। अरू थोक चाहिँ उसको लागि चाहिँ त्यति महत्त्वको थिएन। अयुबले सबभन्दा पहिला परमेश्वरलाई, त्यस पश्चात उसले आफ्नो परिवारलाई, त्यस पश्चात मात्रै उसले आफ्नो धन सम्पत्तिलाई चाहिँ राखेको छ। हेर्नुहोस् न, उसको प्रायोरिटीमा सबभन्दा पहिला चाहिँ परमेश्वर छ, त्यसपछि परिवार छ, अनि मात्रै उसको चाहिँ जागिर छ, अर्थात् उसको धन सम्पत्ति छ। 2 पदमा लेखेको छ, तिनका 7 छोरा र छोरी थिए। 5 पदमा लेखेको छ, भोज दिने क्रममा अथवा भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध गराउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होमबलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान् भनेर सधैँ अयुबले चाहिँ यसरी नै गर्थे भन्ने कुराहरू। तिनी एक पिता भएको कारणले गर्दाखेरि परिवारको सारा जिम्मेवारी चाहिँ तिनीमाथि छ भन्ने कुरो चाहिँ अयुबले राम्रोसँगले बुझेको थियो। यसकारण चाहिँ हामी जतिजनाले विवाह गरेका छौँ र हामी जतिजना आमाहरू भएका छौँ, बाउहरू भएका छौँ र हामी जतिजना भविष्यमा हामी आमाहरू हुनेछौँ, हामी बाउहरू हुनेछौँ, हामी हरेकले अब चाहिँ अयुबको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अयुब चाहिँ एक पिता भएको कारणले गर्दाखेरि चाहिँ सारा परिवारको जिम्माको बोझ चाहिँ म माथि छ भन्ने कुरो चाहिँ अयुबले बुझेका थिए। अयुब समाज सेवा गर्ने एक अगुवा पनि थिए। हेर्नुहोस् है त, ऊ एउटा असल बाउ मात्रै होइन, ऊ एउटा अतुलनीय व्यक्ति मात्रै होइन, तर उनी एक समाज सेवा गर्ने व्यक्ति पनि थिए। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्ने सत्यता चाहिँ उसले बुझेको थियो। यसकारण यो जस्तो अरू आज्ञा छैन भन्ने कुरो चाहिँ अयुबले स्पष्ट रूपले जानेको थियो। त्यही भएर चाहिँ अयुब चाहिँ पूर्वका सबै मानिसहरूमध्ये तिनी चाहिँ महान थिए भन्ने कुरो चाहिँ 29 अध्यायमा पनि यो कुरा लेखिएको छ। जब अयुबले तिनका गाई बस्तु, भेडा बाख्रा, गधा गधेनी र नोकरहरूमाथि स्वर्गबाट आगो खसेर र चोरहरूले कैद गरेर लगेको समाचार सुने, तब तिनले पवित्र परमेश्वरको आराधना गरेको छ। हामीले अघि नै हेरिसकेका छौँ कि अयुबले चाहिँ आफ्नो प्राथमिकताहरूमध्येमा सबैभन्दा पहिलो प्राथमिकता चाहिँ परमेश्वरलाई राखेको कारणले गर्दाखेरि उसले आफ्नो जीवनको सबै कुराहरू गुमाउनु परे तापनि परमेश्वरको आराधना गर्न छोडेको छैन भन्ने कुराहरू हेर्नुहोस् है त। 17 पदमा लेखेको छ, 1:17 पदमा, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईँका ऊँटहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। 18 र 19 पदमा त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो, तपाईँका छोरा छोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो अनि समाचार दिनलाई म मात्र उम्के भन्ने कुराहरू। र यो कुरा सुनिसकेपछि अयुबले के गरे त? यो कुरा सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल खौरे। र 21 पदमा उसले के गर्यो भने ऊ भुइँमा घोप्टो परेर परमेश्वरलाई दण्डवत गरेर भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमेश्वरले दिनुभयो अनि परमप्रभुले नै लानुभयो, परमेश्वरको नाउँ धन्यको होस् भन्ने कुराहरू। हेर्नुहोस् त, उसले कुनै पनि कुरामा कम्प्रोमाइज गरेन। उसको हृदयमा कहिले पनि तितोपन निस्केन, किन तपाईँले त्यसो गर्नुभयो भन्ने कुराहरू कहिले कहिले उसले चाहिँ परमेश्वरमाथि प्रश्न गरेन। अयुबले यसरी स्वीकार गरे कि परमेश्वरको सार्वभौम निर्णयले मात्र मानिस जातिले आशिष पाउनेछ र यदि परमेश्वरले चाहनुभयो भने त्यो सबै आशिषहरू फेरि उहाँले लानुहुन्छ। हामी हरेकले यही कुरो बुझ्नुपर्छ अयुबको जीवनबाट। जुन आशिषहरू परमेश्वरले अहिले हामीलाई भौतिक रूपमा, आत्मिक रूपमा, आर्थिक रूपमा दिनुभएको छ, यो चाहिँ परमेश्वरको सार्वभौम निर्णय हो। र परमेश्वरले चाहनुभयो भने परमेश्वरले यो आज रातै उहाँले हामीबाट लान सक्नुहुन्छ, खोज्नुहुन्छ। यसकारण चाहिँ हामीमा घमण्ड गर्ने पनि कुराहरू केही पनि छैन भन्ने कुरो चाहिँ अयुबले हामीलाई स्पष्ट रूपले सिकाएको छ। हामीमा जे छ यो परमेश्वरको सार्वभौम निर्णयबाट हुन आएको हो भन्ने सत्यता हामीले बुझ्नुपर्छ। किनभने यो निर्णय केवल परमेश्वरको हातमा मात्रै छ। दिने पनि उहाँले दिनुहुन्छ, लानु पनि उहाँले नै लानुहुन्छ। हाम्रो जीवनमा पनि यस्तो डरलाग्दो विपत्ति आउँदा कि हामीले पनि अयुबले जस्तै जमिनमा घोप्टो परेर परमेश्वरलाई दण्डवत गर्न सक्छौँ होला त? ल हेर्नुहोस् त, उसले आफ्नो सम्पत्ति गुमाएको छ, उसले आफ्नो छोराछोरी गुमाएको छ, ऊ वृद्ध भएको छ, ऊ एक्लो भएको छ, तर पनि उसले परमेश्वरको आराधना गरेको छ। र हाम्रो जीवनमा पनि यस्तो डरलाग्दो र भयानक विपत्तिहरू आउँदाखेरि के हामीले साँच्चै परमेश्वरलाई धन्यवाद दिन सक्छौँ त? अयुबले निरन्तर परमेश्वरको आराधना गर्ने बानी भएको कारणले गर्दा पनि विपत्तिको बेलामा पनि परमेश्वरको आराधना गरेको छ। उसलाई कसैले पनि रोक्न सकेको छैन। के हाम्रो पनि अयुबको जस्तै है हाम्रो घरमा बिहान बेलुकी आराधना गर्ने हामीले आदतहरू बसालेका छौँ के त? के हाम्रो यस्तो आराधना गर्ने आदतले अथवा बानी व्यवहारले हामीले अरू मान्छेलाई प्रभाव पार्न सकेका छौँ के त? अयुबले एकपछि अर्को विपत्ति सुनिरहेको बेला हेर्नुहोस् न, अर्को एकजना समाचार वाहकले तपाईँका छोराछोरीहरू सबै मरे भनेर सुन्ने बित्तिकै त्यो मानिस भुइँमा घुप्टो परेर परमेश्वरको आराधना गरेको छ। कति राम्रो कुरा हेर्नुहोस्। अयुब एउटा फरक किसिमको बाउ थिए, ऊ चाहिँ अतुलनीय व्यक्ति थियो, ऊ एक समाज सेवक थिए। परमेश्वरको अनुग्रहद्वारा अयुबले हामीलाई यही शिक्षा दिएको छ कि हामी सच्चा विश्वासीहरू, यदि हामी सच्चा विश्वासीहरू हौँ भनेदेखि चाहिँ संसारका कुनै पनि थोकले परमेश्वरमा भएको हाम्रो सम्बन्धलाई त्यसले कहिले पनि त्यसले चाहिँ हामीलाई चाहिँ अलग गर्न सक्दैन, परमेश्वरको सम्बन्धबाट अलग गर्न सक्दैन। हेर्नुहोस् न, अयुबको सम्बन्ध परमेश्वरमा यति घनिष्ठ थियो, उसले आफ्नो सम्पत्ति गुमायो, उसले आफ्नो छोराछोरी गुमायो, उसको अब ऊ जिरो भयो, ऊ एउटा हिरोबाट ऊ जिरो भयो। तर ऊ जिरो भए तापनि परमेश्वरसँगको सम्बन्धलाई कुनै पनि थोकले असर पार्न सकेन। उसले परमेश्वरलाई दण्डवत गरेर नै छोड्यो, परमेश्वरको आराधना गरेर नै छोड्यो। यसकारण चाहिँ चाहे हामी हिरो हौँ, चाहे हामी जिरो हौँ, हामीले चाहिँ परमेश्वरको आराधना गर्नु चाहिँ छोड्नु हुँदैन। परमेश्वरसँगको हाम्रो पवित्र सम्बन्धलाई चाहिँ हामीले पनि कुनै पनि थोकले चाहिँ हामीलाई चाहिँ बिगार्नु हुँदैन भन्ने कुराहरू। यसकारण Job a different kind of dad है, अयुब चाहिँ फरक किसिमको पिता थिए, किनभने उसको चरित्र कस्तो थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई झल्काएको छ। हेर्नुहोस् है त, किन ऊ फरक किसिमको पिता बन्यो भन्दाखेरि चाहिँ उसको चरित्रको कारणले गर्दाखेरि। उसको चरित्र कस्तो थियो भन्दाखेरि चाहिँ तिनी निर्दोष व्यक्ति थिए र उनी धर्मी मानिस थिए र परमेश्वरको डर मान्थे र दुष्टताबाट अलग बस्थे। हेर्नुहोस् न, एउटै पदमा कति धेरै कुराहरू लेखेको छ। ऊ निर्दोष थियो भन्ने कुराहरू, ऊ धर्मी थियो भन्ने कुराहरू, परमेश्वरको डर मान्ने थियो भन्ने कुराहरू र दुष्टताबाट अलग बस्थे भन्ने कुरा, यो उसको चरित्र हो। र अर्को त्यही खण्डमा लेखेको छ अयुब एक असल मानिस थिए भन्ने कुराहरू। आयुब एक असल मानिस थिए र परमेश्वरको डर मान्थे भन्ने कुराहरू। 14 अध्यायको 1 अध्यायको 4 र 5 मा लेखेको छ अयुब एक धर्मी मानिस थिए र एक वास्ता गर्ने केयरिङ फादर थियो भन्ने कुरा। 8 पदमा अयुब एक परमेश्वरको सेवक र पृथ्वीमा सबैभन्दा असल मानिस थिए जसले परमेश्वरको डर मान्थे। त्यति बेलाको संसारमा अयुब जस्तो अरू कुनै पनि मानिस छैन भन्ने कुरो चाहिँ परमेश्वर आफैले नै गवाई दिनुभएको छ। अरूहरूले जेसुकै सोचोस्, उसले त्यसको वास्ता गर्दैन थियो, तर आफैलाई परमेश्वरमा उसले के गरेको थियो त? समर्पण गरेको थियो। किनभने उसलाई दुःख, कष्ट, विपत्ति आउँदाखेरि दुष्ट शैतानले उसको शरीरमा यस्तो डरलाग्दो प्रहार गरेको थियो र यस्तो डरलाग्दो प्रहार थियो, उसका 3जना साथीहरू उसलाई भेट्न आउँदाखेरि चाहिँ 7 दिनसम्म, 7 दिन 7 रात अयुबको व्यथालाई देखेर, अयुबको पीडालाई देखेर चाहिँ तिनीहरू एक शब्द पनि बोलेको छैन र उनीहरूले आफ्नो मुखमा एउटा पानीको थोपा पनि हालेको छैन। त्यस्तो भयानक र डरलाग्दो अवस्था अयुबको थियो। तर अयुबले त्यस्तो बेलामा पनि के भनेको छ हेर्नुहोस् त, 13 अध्यायको 15 पदमा, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्ने थिएँ। त्यो चाहिँ अयुबको एउटा दृढ विश्वास हो। उहाँले मलाई मारे तापनि, उहाँले मलाई काटे तापनि, उहाँले मलाई बिमारी बनाउनु भए तापनि, उहाँले मलाई सबै थोक उहाँले मबाट खोज्नु भए तापनि मेरो आशा अझै पनि परमेश्वरमाथि नै राख्नेछु। त्यो किसिमको एकदमै दृढ विश्वास चाहिँ अयुब कहाँ थियो। त्यो व्यक्ति इमान्दारी व्यक्ति थियो। हेर्नुहोस् न, कस्तो इमान्दार व्यक्ति। उसको श्रीमतीले आएर उसलाई क्याउ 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 गरेको छ। एकदम याद गर्नुहोस् है, घरमा जब समस्या हुन्छ, जब दुःख कष्ट आउँछ र समस्या हुन्छ, हरेक छोरा मान्छेले एकदम याद गर्नु नि, छोरी मान्छे कसरी बोल्छ भन्ने कुराहरू। किनभने छोरी मान्छेहरू चाहिँ बाइबलमा मात्रै होइन, संसारले पनि त्यसरी नै तुलना गरेको छ कि छोरी मान्छे चाहिँ कमजोर हुन्छ भनेर। यसकारण चाहिँ यिनीहरूले बोल्दाखेरि चाहिँ होस नराखिकन बोल्छ, प्यार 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 बोल्छ। यसकारण चाहिँ छोरी मान्छेले एकदम याद गर्नु पर्यो, तपाईँहरू चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो भन्ने कुराहरू, र म चाहिँ परमेश्वरको छोरी हो र मेरो घरमा दुःख आउँदाखेरि, मेरो परिवारमा समस्या आउँदाखेरि चाहिँ मेरो श्रीमान पनि परमेश्वरको स्वरूपमा बनाइएको छ है भन्ने कुरो थाहा पाएर चाहिँ हामीले चाहिँ प्यार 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 बोल्नु हुँदैन है। हामी चाहिँ अनुग्रहको समयमा छौँ। 2:9 पदमा हेर्नुहोस् त, अयुबको श्रीमतीले सहनु सकेन, सहनु सकेन। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। के परमेश्वर परमेश्वर भनिरहनु भएको? ल हेर्नुहोस् त है, छोरी मान्छे एकदम याद गर्नुपर्छ है। अहिले त जवान होला होइन, अहिले त्यस्तो फिलिङ्सहरू नआउला। भोलि विवाह गरिसकेपछि जब दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, अयुबको श्रीमती जस्तै पेतर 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 बोल्नु हुँदैन। तर अयुबले राम्रो कुरा गरेको छ, हेर्नुहोस् है त। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तपाईँले त्यही 2 अध्यायको 10 पद पढ्नुभयो भने तिमी मूर्ख स्त्री जस्तो कुरा नगर भनेको छ है। मूर्ख स्त्रीले मात्रै यस्तो कुरा गर्छ। परमेश्वरले दिँदाखेरि चाहिँ स्वीकार गर्ने, परमेश्वरले लानु हुँदाखेरि चाहिँ परमेश्वरसँग रिसाउने। यस्तो व्यक्ति पुरानो करारमै भेटाउँछ। योना भन्ने व्यक्ति है, परमेश्वरले रातारात उमार्नु भयो र खुसी भयो र उहाँले दिनभरिमा त्यसलाई मारिदिनु भयो, त्यो रिसाएको छ।
मान्छेको स्वभाव कति नराम्रो छ। दिँदाखेरि चाहिँ, पाउँदाखेरि चाहिँ है धन्यवाद धन्यवाद, जता पनि हाँस्दै हाँस्दै हिँडेको छ है। खोसिन थालेपछि, समस्या हुन थालेपछि, किनभने सुरुदेखि नै हृदयमा के गाडिएको छ त? तितोपन गाडिएको छ, घिनलाग्दो कुराहरू गाडिएको छ। र त्यो चाहिँ अरू बेला देख्दैन, थापेको बेलामा, किन थापेको बेलामा त्यो पुरिँदै जान्छ। जब त्यो निस्किँदै जान्छ नि, तब फुत्तै के निस्किन्छ? त्यो तितोपन निस्किन्छ। न त त्यो मान्छे हाँस्छ, घरमा त्यो मान्छे आउँदा नि हाँस्दैन, जय मसीह गर्नुहोस् त बोल्दैन, पक्रेर हिँडिरहेको हुन्छ। त्यस्तोलाई इमान्दारी मान्छे भन्दैन। आफूप्रति त इमान्दार हुन नसक्ने मान्छे अरूप्रति कसरी इमान्दार हुन सक्छ? परमेश्वरमाथि कसरी इमान्दार हुन सक्छ? सबभन्दा पहिला हामी आफूमाथि इमान्दार हुनु पर्यो। म इमान्दार छ कि छैन भनेर आफूप्रति। आयुब एक इमान्दार मानिस थिए र अयुबले भनेको छ, यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। त्यो व्यक्ति समाजमा एकदमै आदर पाएको व्यक्ति हुनुहुन्थ्यो। हेर्नुहोस् है त, अयुबले मानिसलाई ठिक किसिमको व्यवहार गर्थे र तिनको सल्लाह अत्यन्तै धर्ममय थियो। तिनलाई हेर्नुहोस् त, सरकारी अधिकारीहरूले पनि आदर गर्थे। तिनले गरिबहरूको रक्षा गर्थे, आमा बाउ नभएको र विधवाहरूलाई वास्ता गर्थे, मर्न लागेकोलाई सान्त्वना दिन्थे, बिरामीहरूलाई सहायता गर्थे र न्याय नपाएकोहरूलाई न्याय दिलाउँथे। 29 अध्यायको 1 देखि लिएर 17 पदसम्म बताएको छ। त्यो मानिस है समाजमा नाउँ चलेको व्यक्ति थियो, आदर पाएको व्यक्ति थियो। कसैले पनि अयुबलाई खोट लगाउन सक्दैन थियो, किनभने त्यो मान्छेले हरेक जाति र हरेक वर्गका मानिसहरूलाई त्यो मानिसले वास्ता देखाएको थियो, फिक्री देखाएको थियो, प्रेम गरेको थियो भन्ने कुराहरू। र अयुबले जहिले पनि सत्य कुराहरू बोलेको छ, उसले कहिले पनि गलत कुराहरू बोलेको छैन। त्यही भएर परमेश्वरले त्यो तीनजना साथीहरूलाई जसले अयुबको बारेमा चाहिने नचाहिने परमेश्वरलाई ढाल बनाएर परमेश्वरको सार्वभौमको बारेमा यो तीनजना साथीले चाहिने नचाहिने कुराहरू लगाएर यो आयुब जस्तो सोझो मान्छेलाई रिस उठाएको छ, यस्तो रिस उठाएको छ। र धेरै बाइबल विद्वानहरूले भनेको छ, 1 अध्याय र 2 अध्यायमा जुन सोझोपन अयुबमा देखेको थियो, 3 अध्यायदेखि लिएर 42 अध्यायसम्म यो मान्छे एकदमै सोझो देखिएको छ, यो मान्छे रिसा किसिमको देखिएको छ भनेर कतिपय मान्छेले त्यसरी पनि सम्बोधन गरेको छ। किनभने यो तीनजना साथीहरूले चाहिँ यस्तो रिस उठाएको छ, तिमीले काहीँ न काहीँ गल्ती गरेको छ होला, त्यही भएर परमेश्वरले तिमीलाई हिर्काउनु भएको भन्ने कुराहरू। तर परमेश्वरले गवाई दिनुभएको छ यसको बारेमा पनि। 42 अध्यायको 7 पदमा हेर्नुहोस् त, जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलीपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। देख्नु भएन, तिनीहरूले पनि परमेश्वरकै नाममा बोलेको थियो, तर तिनीहरूले गलत बोलेको थियो। यी दिनहरूमा परमेश्वरको नाममा थुप्रो मान्छेहरू बोलिरहेको छ परमेश्वरको नाममा, तर सबैले ठिक बोल्छ भन्ने कुरो छैन, होइन? अहिले त अगमवक्ताहरू निस्किएको छ है, इजरायलमा लडाइँ हुँदैछ, यसकारण चाहिँ यो अन्तिम के हो त पुस्ता हो। अब विवाह गर्नेले जतिले गर्यो गरिसक्यो, धन्न भोलि एक दिन हुँदैछ है। अब चाहिँ विवाह गर्नु हुँदैन, सपनाहरूलाई झ्यालबाट फालिदेऊ, प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ, यही पुस्तामा प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर चाहिने नचाहिने कुराहरू बोलिरहेको छ। त्यो तीनजना साथीहरूले पनि परमेश्वरकै वचनबाट बोलेको थियो, तर परमेश्वरको दृष्टिमा तिनीहरूले गलत बोलेको थियो। यी दिनहरूमा पनि प्रशस्त मान्छेहरूले है बोलिरहेको छ, प्रशस्त मात्रामा बोलिरहेको छ, तर सबैले ठिक बोलेको छ भन्ने ग्यारेन्टी छैन। यहाँनिर परमेश्वरले भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषय है, किनभने मेरो दास अयुबले मेरो विषयमा भने जस्तै तिमीहरूले चाहिँ भन्नुपर्ने ठिक कुरा भनेनौ भन्ने कुरा बताएको छ। किनभने आयुब इमान्दार व्यक्ति थियो।
हेर्नुहोस् त, एलिपज, बिल्दद र सोपरले परमेश्वरको सार्वभौमताको बारेमा बोले तापनि तिनीहरूले अयुबको परिस्थितिमा बेठिक प्रकारले प्रयोग गरे। बुझ्नुभयो त? तिनीहरूको इन्टरप्रिटेसनहरू के थियो त? गलत थियो। जुन किसिमले व्याख्या गरेको छ परमेश्वरको सार्वभौमको बारेमा, तिनीहरूले चाहिँ बेठिक प्रकारले व्याख्या गरेको छ। यस्तो भनाइ छ, हेर्नुहोस् है त, मानिसले कमाएर धनी हुने होइन, तर मानिसले त्यसलाई बचाएर चाहिँ धनी हुने हो। अर्को कुरो चाहिँ मानिस पढेर बुद्धिमानी हुने होइन, तर पढेको कुरालाई चाहिँ बुझेर चाहिँ बुद्धिमानी हुने हो। हामी चाहिँ इक्जाम लेख्नको निम्ति मात्रै पढ्छौँ, तर हरेक विद्यार्थीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मैले पढेर चाहिँ मैले इक्जाम लेख्ने होइन, तर मैले पढेको कुराहरू चाहिँ मेरो जीवनमा मैले कसरी लागू गर्न सक्छु भनेर चाहिँ हरेक स्टुडेन्टले पढ्नुपर्छ। तपाईँ एक विश्वासी हुनुहुन्छ होला, तर अरूहरूलाई कसरी तपाईँले व्यवहार गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अयुबले हरेक मानिसहरूसँग ठिक किसिमको व्यवहार गरेको थियो, उसले कसैलाई पनि पक्षपात गरेको थिएन। अयुब एक फरक किसिमको पिता थिए, किनभने तिनको जीवनमा तिनले जे कुरो विश्वास गरेको थियो त्यही कुरो चाहिँ उसको व्यक्तिगत जीवनबाट, उसको व्यक्तिगत व्यवहारबाट, है, उसको हरेक बोलीबाट, उसको हेराइबाट, उसको शैलीबाट चाहिँ उसले गरेको विश्वास चाहिँ प्रशस्त मात्रामा झल्किने गर्थ्यो। र अर्को कुरा अयुबको वास्ता हेर्नुहोस् त, अयुबले कति धेरै वास्ता गर्थे भन्ने कुराहरू। तिनका छोराहरूले पालै पालो आफ्नो घरमा भोज लाउँथे र आफ्ना तीन बहिनीहरूलाई खानपिनको लागि निम्त्याउँथे। यो चाहिँ अयुबको घरको एउटा संस्कार हो। यो संस्कार चाहिँ हामी प्रत्येक परिवारमा हुनु पर्यो कि हाम्रो घरमा हाम्रो हरेक छोराहरूलाई चाहिँ छोरीहरूलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाउनुपर्छ। यो संस्कार चाहिँ हामी अयुबको परिवारमा भेटाउँछौँ। हरेक आमा बाउले आफ्नो बालबच्चाको भलाइ सोच्नु एकदम यो ठुलो आशिष हो। अयुबका छोराहरूको हैसियत बराबर थियो। अयुबले ला जेठालाई यति, माइलालाई यति, कान्छालाई यति भनेन, सबलाई उसले बराबर हेर्थ्यो। त्यही भएर तिनीहरूले पालै पालो विशेष चाडमा एउटाले अर्कोलाई बोलाएर चाहिँ के गर्थ्यो त, उनीहरूले चाहिँ भोज गर्ने गर्थ्यो। तिनीहरू दाजुभाइहरूलाई मात्र भोजन खुवाउन उचित ठानेनन्, तर तिनीहरूले आफ्ना बहिनीहरूलाई पनि निमन्त्रण गरे। त्यति बेलाको समयमा दिदीबहिनीको अवस्था फरक थियो। हेर्नुहोस् है त, प्राचीन संसारको नियम अनुसार छोराहरू भेला हुने ठाउँमा छोरीहरूलाई पाहुनाको रूपमा बोलाउनु नियम विपरीत थियो, पहिलो कुरा। अर्को कुरा, प्राचीन समयमा स्त्रीको भूमिका सीमित मात्र थियो। अविवाहित स्त्रीहरू बाउको अनुमति बिना घर बाहिर जान पाउँदैन थियो। यसकारण हामी किटान गरेर भन्न सक्दैनौँ अयुबको छोरीहरूले विवाह गरेको थियो कि थिएन भन्ने कुराहरू, तर अयुबको छोरीहरूको आफ्नै आफ्नै घर थियो भन्ने कुरो चाहिँ त्यहाँ लेखिएको छ। यसकारण हेर्नुहोस् न, तिनीहरूले अयुबको शिक्षा अनुसार निर्णय गर्थे। त्यति बेलाको समयमा छोरीहरूलाई आउन दिँदैन थियो, तर हेर्नुहोस् त, अयुबको छोराहरूले आफ्नो बहिनीहरूलाई उनीहरूको भोजमा सामेल गराएको छ। विवाहित स्त्रीहरू आफ्नो पतिको अनुमति बिना घर बाहिर जान पाउँदैन थियो, तर तिनीहरू विवाहित भए तापनि तिनीहरू आफ्नो दाजुभाइको घरमा भोज गर्नका निम्ति निरन्तर रूपले गएको कुरा हामी भेटाउँछौँ। प्राचीन समयमा छोरी मानिसहरूको भूमिका सीमित हुन्थ्यो र कुनै अधिकार थिएन, तर पनि अयुबका छोराहरूले तिनीहरूको चेलीहरूलाई उच्च स्थानमा राखेको छ। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ हाम्रो प्रत्येक घरमा जहाँ छोराहरू जन्मिएको छ त्यो घरमा छोरी पनि जन्मिन्छ र त्यो घरमा छोरीलाई पनि त्यत्तिकै स्थान दिनुपर्छ भन्ने कुरो चाहिँ सिकाएको छ। हरेक छोरा मान्छेले चाहिँ छोरी मान्छेलाई चाहिँ के गर्नुपर्छ त, इज्जतले हेर्न सिक्नुपर्छ भन्ने कुराहरू। प्राचीन समयमा छोरीहरूलाई सार्वजनिक ठाउँहरूमा जान मनाइ थियो, तर अयुबको घरमा भने छोरीहरूलाई साथै कमारा कमारीहरूलाई पनि सबैलाई एक सम्मानले आदर गर्थे। त्यो नोकर हो, त्यो कमारा होस्, त्यो कमारी होस्, अयुबको घरमा न त नोकर न त छोराछोरीहरू सबै है, कसैलाई पनि पक्षपात थिएन, सबैलाई बराबर दृष्टिकोणले हेर्थ्यो। प्राचीन समयमा छोरीहरूलाई अपरिचित व्यक्तिहरूसँग कुराकानी गर्न दिँदैन थियो अथवा मिल्दैन थियो, तर अयुबको घरमा तिनीहरूलाई ठुलो आदर थियो। तिनीहरू आफ्नो दाजुभाइहरूसँगै टेबलमा बसेर चाहिँ खाएर बस्थे।
जबकि त्यति बेलाको नियममा विपरीत थियो। तिनीहरू सबै छोराहरूको बिचमा उपस्थित हुन पाउँथ्यो, तिनीहरूलाई कुनै पनि रोकटोक थिएन। यसकारण आयुब चाहिँ फरक किसिमको के थियो त, बाउ मात्र होइन, तर तिनी एक फरक किसिमको अगुवा पनि थिए। तिनले चाहिँ आफ्नो छोराछोरीहरूलाई मात्रै एक अर्कालाई आदर गर्नुपर्छ, एक अर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरो सिकाएन, तर तिनले आफ्नो घरमा भएका जति पनि नोकरहरू थियो, जति पनि नोकर्नीहरू थियो, तिनीहरूलाई पनि त्यसरी नै सिकाएको थियो, आफ्नो छोरा र छोरीलाई पक्षपात नगर्नु है, छोराछोरीलाई बराबर रूपले एउटाले अर्कोलाई हेर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुरो चाहिँ अयुबले सिकाएको थियो। प्राचीन समयमा स्त्रीहरूलाई निच दृष्टिकोणले हेर्थ्यो, तर पनि तिनले आफ्नो छोराहरूलाई चाहिँ स्त्रीहरूको आदर गर्नुपर्छ भन्ने कुरो चाहिँ सिकाएको थियो है। पुरानो करारमा त श्रीमान चाहिँ झन्डै 50 मिटर अगाडि हिँडिसकेपछि मात्रै अनि श्रीमती चाहिँ घरबाट हिँड्नु पाउँथ्यो, सँगसँगै हिँड्नु पाउँदैन थियो। श्रीमान खाली हिँड्थ्यो, तर श्रीमतीहरू गर्भवती भए तापनि भएको सुँगुर पनि बाख्रा पनि बोकेर भारी बोकेर हिँड्नु पर्थ्यो। श्रीमान चाहिँ सुई सुई हिँड्थ्यो, फर्केर पनि हेर्दैन थियो श्रीमती आउँदैछ कि आएको छैन भन्ने कुराहरू। तर श्रीमतीहरू चाहिँ शिर ढाकेर चाहिँ श्रीमान कहाँ पुग्यो भनेर चाहिँ पहिलाउँदै पहिलाउँदै जानु पर्थ्यो। श्रीमतीको कुनै पनि स्थान थिएन। तर अयुबले बडो राम्रोसँगले सिकाएको छ, हरेक छोराहरूले चाहिँ आफ्नो बहिनीहरूलाई, कुनै पनि मानिसको छोरीहरूलाई चाहिँ आदर गर्नु सिक्नुपर्छ, इज्जत गर्नु सिक्नुपर्छ भन्ने कुरा हो। त्यही कारण रब्बीहरूको पालामा, यीशु ख्रीष्ट जन्मिने पालामा त श्रीमान र श्रीमती यसरी कहिले पनि सँगै उभिँदैन थियो। रब्बीहरूको पालामा त श्रीमतीहरू त घरमा मात्रै बस्नु पर्थ्यो, बाहिर पाउनै पाउँदैन थियो। झ्यालबाट यसरी कराएर ओ कहाँ गएको भन्नु पाउँदैन थियो श्रीमतीहरूले। चर्को स्वरले बोल्नु पनि पाउँदैन थियो, नुन धेरै पनि हाल्नु पाउँदैन थियो, अलिकति नुन धेरै हालेमा निकालिदिन्थ्यो घरबाट श्रीमतीहरूलाई। त्यस्तो डरलाग्दो अवस्थामा अयुबले कति राम्रो कुरा सिकाएको छ कि हरेक छोरा मान्छेहरूले चाहिँ छोरी मान्छेहरूलाई चाहिँ आदरको दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुराहरू। अयुबले एक ठुलो समुदायलाई परमेश्वरको सृष्टिप्रति दयालु हुनुपर्छ भन्ने कुरो सिकाएको छ। न त यहुदी छ, न ग्रिक, न कमार छ, न फुक्का, न त पुरुष छ, न त स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै भएका छौ भन्ने कुरो चाहिँ पावलले गलाती 3 अध्यायको 28 पदमा भनेको छ। ल हेर्नुहोस् त, अब अयुबले के गरेछ, आफ्नो छोराछोरीहरूको निम्ति प्रत्येक बिहान उठेर के गर्थ्यो त, जब तिनीहरूले भोज खाइसक्थ्यो र एकदमै ठुलो चिन्ता हुन्थ्यो अयुबलाई, कतै मेरो छोराले, कतै मेरो छोरीले भोज खाने क्रममा, है हामी पनि कतिचोटि भोज खाँदा पनि जिस्काउँछ नि, हेर हड्डी मात्रै पाएँ तिमीलाई, म पनि थाप्नु गएको, मलाई पनि बोसो मात्रै दियो भन्ने हुन्छ नि। याद गर्नुभएको छ कि छैन? हामीमा पनि त्यस्तो किसिमको हरेक किसिमको सोचहरू आउन सक्छ। अयुबलाई थाहा थियो यस्तो किसिमको व्यवहार पक्कै पनि काहीँ न काहीँ मेरा छोराछोरीहरूले भोज खाँदाखेरि नराम्रो सोचे होला, परमेश्वरको विरोधमा गलत काम गरे होला भनेर चाहिँ प्रत्येक बिहान उठेर तिनीहरूको नाउँमा होम बलि चढाएर तिनीहरूको निम्ति प्रार्थना गरेर तिनीहरूको निम्ति क्षमा माग्थे। असल बाउ त्यस्तो हुन्थ्यो। हेर्नुहोस् त, हामी आमा बाउ भएकोले हाम्रो नानीहरूको निम्ति कतिको प्रार्थना गर्छौँ र तिनीहरूसँगै बसेर हामी कतिचोटि प्रार्थना गरेका छौँ। यसकारण जहिले पनि हामीले खाना खाँदाखेरि चाहिँ होइन, एउटा असल परिवारमा चाहिँ आमा बाउ छोराछोरी सँगै बसेर खाना खान्छ। एउटा असल परिवारको चाहिँ एउटा राम्रो चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ तिनीहरूको फोटोहरू चाहिँ घरभरि टाँसेको हुन्छ, जहाँ चाहिँ एकदमै धेरै मेलमिलापहरू हुन्छ, श्रीमान श्रीमती छोराछोरीहरू एकदम राम्रो। यो चाहिँ एउटा राम्रो एउटा चिन्हहरू हामीले भित्री रूपमा नदेख्ने बाहिरी रूपमा हामीले झल्किरहेको हामी देख्छौँ। यसकारण यहाँनिर बताएको छ है, अयुबले हेर्नुहोस् त, उहाँ 1:5 पदमा भोज दिने क्रममा क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीलाई बोलाएर शुद्ध बनाउने काम गर्थे। तिनी बिहान सबरी उठी तिनीहरू प्रत्येकको निम्ति त्यो विचारले एउटा एउटा होमबलि चढाउँथे। प्रत्येकको निम्ति हेर्नुहोस् न, सायद मेरो छोरा छोरीले पाप गरे होलान् र परमेश्वरले आफ्नो हृदयमा सरापे होलान्। प्रत्येक दिन अयुबले त्यसै गर्थे। यसमा हरेक आमा बाउले चाहिँ आफ्नो छोराछोरीको निम्ति निरन्तर रूपले प्रार्थना गर्नुपर्छ। कतै मेरो छोराछोरीले काहीँ न काहीँ गल्ती गरे कि, काहीँ न काहीँ मेरो छोराछोरीले बिराए कि भन्ने कुराहरू। हामी एकजना आमा सुसन्ना हुसेलीको बारेमा हामी हेर्छौँ है त। यो एउटा यस्तो आमा हो, ऊ आफैको पनि 25 जना नानीहरू थियो। तपाईँ आत्तिनु पर्दैन, त्यति बेलाको समयमा 25 जना भने चाहिँ थोरै हो। अब अहिलेको जमानामा चाहिँ 3 जना भएपछि यत्रो यत्रो आँखाले हेर्छ, 3 जना बापरे भन्छ अहिलेको जमानामा चाहिँ। त्यति बेला चाहिँ 25 चाहिँ मात्रै 25 जना भन्थ्यो। अब अहिले चाहिँ हामीले मात्रै भन्थ्यो भने चाहिँ हाँसो जस्तो हुन्छ। सुसन्ना आफै पनि 25 जना दाजु बहिनी पछि चाहिँ अन्तिममा जन्मिएको छोरी सुसन्ना हुसली, सुसन्ना बने, जसको विवाह चाहिँ 19 वर्षको उमेरमा भएको थियो र उहाँ आफैले पनि 19वटा बच्चाहरू जन्माउनु भयो। तर तीमध्येमा धेरैजनाको मृत्यु भयो। तर उहाँले ती सबै नानीहरूलाई चाहिँ के गर्नुभयो त, एक ठाउँमा भेला गरेर चाहिँ प्रत्येक दिन प्रार्थना गर्ने उहाँले मनसाय राख्नुभयो। प्रत्येक दिन तिनीहरूको निम्ति उहाँले प्रार्थना गर्नुहुन्थ्यो। र विशेष यो एकैचोटि चाहिँ 19 जनालाई चाहिँ सम्हाल्नु गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, एक एकजनालाई हप्तामा 1 घन्टा चाहिँ एकजनालाई उहाँले चाहिँ समय बिताउनु भयो। हेर्नुहोस् है, तिनको धेरै बालबच्चा भएकोले तिनीहरू सबैको लागि समय छुट्याउनु भएको थियो। तिनले प्रत्येक हप्ता एकजना बालकसँग 1 घन्टा समय प्रार्थना र आत्मिक कुराहरूको छलफल गरिन्थ्यो। तिनका बालबच्चाहरू 6 वर्ष पुग्दा उत्पत्तिको पुस्तक पढिसक्नु पर्थ्यो। बुझ्नुभयो त? हामी यहाँ कतिजना 60 पुगिसकेका छौँ, बाइबलै छेको छैन। उहाँका छोराछोरीहरूले 6 वर्ष हुँदाखेरि उत्पत्तिको पुस्तक 50 अध्याय भएको पुस्तक, बुझ्नुभयो त, सिध्याउनु पर्थ्यो। सुसन्ना पनि अयुब जस्तै गहिरो इच्छा राख्थिन्, आफ्ना बालबच्चाहरूले चाहिँ परमेश्वरलाई चिनोस् र उहाँको डर मानोस् र उहाँको सेवा गरोस् भन्ने चाहिँ सुसन्ना हुइसलीको त्यो उत्कट इच्छा थियो। है, हाम्रो छोराछोरीको लागि हामी आमा बाउले कस्तो किसिमको इच्छा राखेका छौँ त्यो चाहिँ राम्रोसँगले बुझ्नु पर्यो। मेरा छोराछोरी यस्तो होस्, यस्तो होस्, मेरो छोराछोरी चाहिँ संसारको लागि डिस्प्ले गर्ने होस् भनेर हामीले सोचिरहेका छौँ कि यो संसारमा चाहिँ मेरो छोरीबाट परमेश्वरको महिमा होस् भनेर हामीले सोचिरहेका छौँ। हामीले अयुबबाट थुप्रो कुरा हामीले सिक्नुपर्छ। हामी कस्तो किसिमको आमा बाउ छौँ। हामी 21औँ शताब्दीमा आइसके पश्चात आमा बाउको सोच्ने शैलीहरू फरक भएको छ र तिनीहरूले आफ्ना छोराछोरीले चाहिँ के बनाएको छ त, धेरै ठाउँमा चाहिँ आफ्ना छोराछोरीले चाहिँ पैसा कमाउने भाँडो बनाएको छ। अनि त्यो चाहिँ गलत भइरहेको छ। तर सुसन्ना हुइसलीको विचार र अयुबको विचारलाई हेर्नुहोस् न, परमेश्वरलाई चिनोस्, उहाँको डर मानोस् र उहाँको सेवा गरोस्। हाम्रो बालबच्चाहरूले परमेश्वरलाई चिन्नु जस्तो अरू कुनै पनि ठुलो कुरो यस पृथ्वीमा छैन भन्ने कुरो चाहिँ सुसन्ना हुइसलीले बुझेको थियो, अयुबले बुझेको थियो र हामी हरेकले बुझ्नुपर्छ कि येशू ख्रीष्टमा मात्रै जीवन छ भन्ने कुराहरू, हाम्रो नानीहरूको भविष्य येशू ख्रीष्टमा मात्रै छ भन्ने कुराहरू। हामी आमा बाउहरू जबसम्म हाम्रो बालबच्चाहरूले परमेश्वरलाई चिन्दैन तबसम्म हामी आरामले जिउनु हुँदैन। यो चाहिँ एउटा कमान्डमेन्ट हो हाम्रो नानीहरूले। है, हामीले कहिले पनि हाम्रो नानीहरूलाई चाहिँ एक्सपोज गराउनु हुँदैन। अहिले त समाचार पत्र हेर्नुहोस्, समाचार पत्र हेर्नुहोस् त, हरेक ठाउँमा छोरी मान्छेलाई विज्ञापनमा प्रयोग गरेको छ। याद गर्नुभएको छ? टेलिफोन भन छोरी मान्छेलाई प्रयोग गरेको छ। टायर उचाल्नु भनेको छ, यत्रो यत्रो लुगा लगाएर छोरी मान्छेलाई यसरी उचालिदिएको छ। टायर जस्तोको लागि पनि छोरी मान्छेलाई के भन्छ, कमोडिटी बनाएको छ। बुझ्नुभयो त? एउटा सम्पत्तिको रूपमा, एउटा मान्छेलाई चाहिँ देखाउने भाँडा, पैसा कमाउने भाँडाको रूपमा राखेको छ। तपाईँ कुनै पनि पेपर हेर्नुहोस् न, छोरी मान्छेलाई मात्रै धेरै राखेको छ, छोरा मान्छे भन्दैन एडमा। पेपरमा हेर्नुहोस् न, जहाँ चाहिँ छोरी मान्छेलाई चाहिँ 5% लिएर 15% मात्रै लुगा लगाइदिएर चाहिँ एड गरिरहेको छ। अनि कसैले बोल्नु सक्दैन, बोल्नै सक्दैन, किनभने हामी चाहिँ पुरुष शक्ति भएका देशमा बसेका छौँ। पुरुषहरूको चाहिँ डोमिनियन धेरै छ, जसको कारणले गर्दाखेरि चाहिँ छोरी मान्छेको चाहिँ न त घरमा आदर छ, न त बाहिर आदर छ। त्यस कारण बाटोमा हिँड्न पनि हाम्रो छोरीहरूलाई गाह्रो हुन्छ, बाहिर जाँदा गाह्रो हुन्छ, जहाँसुकै जाँदा पनि गाह्रो हुन्छ। तर हामीले एउटा कुरो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, हामी आमा बाउहरू जबसम्म हाम्रो बालबच्चाहरूले परमेश्वरलाई चिन्दैनन् तबसम्म हामी आरामले जिउनु हुँदैन। धर्मी मानिस दोषरहित जीवन यापन गर्छ, त्यसको पछि आउने छोराछोरीहरू धन्यका हुनेछन्। देख्नुभयो, जसले धर्मी जीवन जिउँछ त्यसका छोराछोरीहरू चाहिँ धन्यको हुनेछ भनेको मतलब तिनीहरूले आशिष पाउनेछ भन्नु खोजेको। हितोपदेश 20 अध्यायको 7 पदमा लेखेको छ। अन्तिममा हेर्नुहोस् न, अयुबको कन्भिक्सन के थियो, उसको दृढता के थियो भन्ने कुराहरू। अयुब आफ्ना छोराछोरीहरूप्रति यति चिन्तित हुन्थ्यो कि तिनीहरूले सायद पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान् भन्ने चिन्ता गरिरहन्थ्यो। तिनको चाहना भनेकै तिनका बालबच्चाहरूले परमेश्वरलाई चिनुन्, उहाँको अघि धर्मी जीवन जियोस् भन्ने चाहिँ अयुबको उत्कट इच्छा थियो। किनभने व्यवस्थाको पुस्तक 11 अध्यायको 18 देखि लिएर 21 पदसम्म यसरी लेखेको छ, तिमीहरूले मेरो वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्ना हातमा र निधारमा चिन्हको स्वरूप बाँध, आफ्नो घरमा बस्दा र बाटोमा हिँड्दा, ढल्कँदा, उठ्दा तिमीहरूले तिनीहरूको विषयमा चर्चा गरेर आफ्ना छोराछोरीलाई सिकाऊ। आफ्ना घरको द्वारको चौकस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरूलाई पृथ्वीमाथि आकाश रहुन्जेल है चिरायु होऊन्। कति राम्रोसँगले बताएको छ यो अनुसार। यस कारण अयुबको विश्वास के थियो त भन्दाखेरि चाहिँ उसको विश्वास, बुझाइ र सिद्धान्तहरूको कारणले गर्दाखेरि चाहिँ उसको चरित्र जहिले पनि असल भयो। किन उसको विश्वास परमेश्वरमाथि थियो, उसको बुझाइ एकमात्र परमेश्वर हुनुहुन्थ्यो र उसको सिद्धान्तहरू के थियो भन्ने कुरा उसले हरेकलाई परमेश्वर जसरी परमेश्वर उसले आदर गर्थ्यो अरूलाई पनि त्यसरी नै उसले आदर गर्थ्यो। त्यही भएर उसको चरित्र जहिले पनि चम्किरहेको हुन्थ्यो। अयुबको विश्वासको कारणले गर्दा पनि उसले आफ्नो परिवारलाई नेतृत्व गर्न सकेको छ। उसको विश्वासको कारणले गर्दा पनि उसले आफ्नो समुदायमा उसले सेवा गर्न सकेको छ। उसको विश्वासको कारणले गर्दा पनि चाहिँ उसले कहिले पनि परमेश्वरसँगको सम्बन्धलाई उसको धन सम्पत्तिले उसलाई लोभ्याएको छैन। सबै कुरो हराएर गए तापनि उसले परमेश्वरको सम्बन्धलाई छोडेको छैन, किनभने उसको विश्वास एकदमै बलियो थियो। अयुबको परिवार उसको सम्पत्तिभन्दा बढी महत्त्व थियो, देख्नुभयो। तर अझ ठुलो चाहिँ परमेश्वरमा अयुबको विश्वास उसको लागि आफ्नो परिवार र उसको सम्पत्तिभन्दा पनि महत्त्वपूर्ण थियो र उसले उनीहरूलाई प्रभाव पार्न सक्ने सबैभन्दा ठुलो उपहार चाहिँ परमेश्वरसँगको उसको सबभन्दा ठुलो सम्बन्ध थियो। आज हाम्रो परिवारमा के भइरहेको छ त? है, यो मेरो लास्ट स्क्रिप्ट हो यो। आज हाम्रो परिवारमा के भइरहेको छ हामी राम्रोसँगले बुझौँ। अयुबको परिवारलाई सम्झ्यौँ, जोन होसेलीको आमा सुसन्ना होसेलीको, है, जो सुसन्ना होसेली भने उसले त्यो प्रत्येक हप्ता 1 घन्टा आफ्नो छोराहरूसँग बिताएको कारणले गर्दाखेरि जोन होसेली भन्ने मान्छे संसारमा सबभन्दा शक्तिशाली व्यक्तिको रूपमा देखा परे, जसले सुसमाचारको ठुलो क्रान्ति ल्याएको थियो। र अझै पनि संसारको धेरैभन्दा पनि धेरै देशहरूमा चाहिँ मेथोडिस्ट चर्चहरू छन् है। हामी पनि यो मेथोडिस्ट चर्च जोन होसेली भन्ने एकजना मान्छेले चाहिँ सुरु गरेको। यो मान्छे प्रत्येक बिहान उठेर चाहिँ खानीको फ्याक्ट्रीको अगाडि गएर चाहिँ 3 बजी नै उभिएर बस्थे। मान्छेहरू आउँदाखेरि चाहिँ ढुङ्गालाई पुलपिट बनाएर उसले प्रचार गर्थे। उसको भाइले गीत गाउँथ्यो, चार्ल्स वेस्लीले यस्तो राम्रो गीत गाउँथ्यो र यिनीहरूले एकदमै ठुलो प्रभाव पारेको थियो। र आज जहाँ पनि छ मेथोडिस्टहरू चाहिँ प्रशस्त मात्रामा भेटाउँछ। यो एकजना परिवारले परिवर्तन ल्याएको। यसमा आज हाम्रो परिवारमा के भइरहेको छ? के आज कुनै यस्तो कुराहरू छ जसको निम्ति परिवार बसेर छलफल गर्नुपर्छ? आमा बाउ छोराछोरीहरू मिलेर के कुरो चाहिँ मिलेको छैन घरमा? के कुरोमा चाहिँ परिवार भत्किँदैछ? के कारणले गर्दा चाहिँ परिवारमा मनमुटाव छ? सायद छोराछोरी आमा बाउसँगै बसेर छलफल गर्नुपर्ने बेला आएको छ कि? परिवारभित्र क्षमा दिन आवश्यक छ कि? सायद हामीले एउटाले अर्कोलाई क्षमा दिन सकेको छैन होला कि? सायद हामीले एक अर्कालाई हामीले इज्जत गर्न दिन सकेको छैन होला कि? हामीले जुन किसिमले आदर दिनुपर्ने थियो हाम्रो परिवारलाई, सायद त्यो दिन सकेको छैनौँ कि? कि आज हामी आफ्नो आफ्नै बाटोमा लागेका छौँ कि? श्रीमान एउटा बाटोमा, श्रीमती एउटा बाटोमा, छोरा एउटा बाटोमा, छोरी एउटा बाटोमा, हामी त्यसरी पो लागिरहेका छौँ कि? आफ्नो परिवारको निम्ति सायद हामीले प्रार्थना पो गर्नुपर्ने छ कि? सायद प्रार्थनाको कमी भएको छ कि हाम्रो घरमा? हाम्रो घरमा प्रार्थनाको पर्खालहरू भत्किसकेको छ कि? पर्खालको वेदीहरू, प्रार्थनाको वेदीहरू भत्किसकेको छ कि? हामीले त्यसलाई फेरि मर्मत पो गर्नुपर्ने हो कि? हाम्रा छोराछोरीहरूले ख्रिस्ट येशूलाई चिन्न अझै बाँकी पो छ कि? चिन्नु त चिन्यो, तर फरक प्रकारले चिन्यो।
प्रभु यीशु ख्रीष्टको साँचो रूप देख्न सकेन। चर्च त आयो तर यीशुलाई राम्रोसँगले चिनेकै छैन। के तपाईँ निराश हुनुहुन्छ कि जसको कारणले गर्दा तपाईँ भौतारेर हिँडिराख्नु भएको छ र घरमा पनि अब मन लाग्न छोड्यो? जबकि तपाईँको मन कहाँ लाग्न थाल्यो? जब जुन ठाउँमा जानुहुन्छ त्यही साथीहरूसँग तपाईँ हराउन थाल्नुभयो कि घर तपाईँको लागि के भयो त? गाह्रो हुन थाल्यो। घर तपाईँको निम्ति एउटा अप्ठ्यारो परिस्थिति हुन थाल्यो। यिनै कुराहरू छ भनेदेखि चाहिँ हामीले राम्रोसँगले सोच्नु पर्यो, हामीले विचार गर्नु पर्यो। आयुब एक असल बाउ थिए र फरक किसिमको बाउ थिए। आयुब एक अतुलनीय व्यक्ति थिए। आयुब एक इमान्दारी व्यक्ति थिए, चरित्रवान व्यक्ति थिए, समाज सेवा गर्ने व्यक्ति थिए, सबैको भलो गर्ने व्यक्ति थिए। र त्यो घरमा जन्मेका छोराछोरीहरू कति भाग्यमानी, जसको निम्ति आफ्नो बाउले निरन्तर रूपले आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्थे। धन्य हुन् ती छोराछोरीहरू जसको घरमा आफ्नो आमा बाउले आफ्नो छोराछोरीहरूको निम्ति निरन्तर रूपले प्रार्थना गरिदिन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना यहाँबाट बिदा भएर जानुभन्दा अगाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ र।